Hello everybody, namaste. It's me, Nabin Khadka. If you have problem in English, then I'm here to help you. If you have any confusion regarding any grammatical items in English, then I am always ready to help you, okay? So let's start from the question tag. आज हामी क्वेसन ट्यागको बारेमा पढ्न गइरहेको छौँ। क्वेसन ट्याग भन्ने बित्तिकै कसैलाई प्रश्न सोधे पछाडि त्यो उत्तर चाहिँ कन्फर्म गर्नको लागि हो होइन त, होइन त हो भन्ने प्रश्नको लागि हामी यो युज गर्छौँ। जस्तै यहाँनिर केही प्रश्नहरू छ र त्यो प्रश्नका चाहिँ केही रुल्सहरू पनि छन्। हामी पहिला प्रश्नलाई हेर्छौँ र त्यसपछि रुल्सलाई हेर्छौँ। सुरुमा रुल्स हेऱ्यो भने प्रश्न बुझिँदैन। त्यस कारणले गर्दाखेरि हामी सिम्पल तरिकाले हेर्छौँ। He is a man. यहाँ हेर्नु, यसमा एक्सिलरी भर्ब। तपाईँले सबैभन्दा पहिला फर्स्टमा एक्सिलरी भर्ब थाहा हुनुपर्छ। एक्सिलरी भर्ब्सहरू is, am, are, was, were सबै थाहा भइसके पछाडि तपाईँलाई चाहिँ त्यसको बारेमा तपाईँले थाहा पाइसके पछाडि तपाईँले सिधा पोजिटिभ भए नेगेटिभ बनाउने, नेगेटिभ भए पोजिटिभ बनाउने, धेरै इजी। यहाँ हेर्नुहोस् है त, He is a man. यहाँ एक्सिलरी भर्ब के छ? यस, इज छ, डेफिनेटली। सो हामी के युज गर्छ यसमा? पोजिटिभ भए नेगेटिभ बनाइदिने, इजन्ट he. तर तपाईँले एउटा ख्याल गर्नुपर्ने कुरा के हो थाहा छ? यहाँ तपाईँले यसरी लेख्न मिल्दैन नि, is not he लेख्न मिल्दैन है। अनि क्वेसन मार्क पनि छोड्नु भएन, इज पनि आई पनि स्मल हुनु पर्यो र यहाँ नटको चाहिँ यहाँ चाहिँ एपोस्ट्रोफी लाग्नुपर्छ। त्यस्तै यहाँ हेर्नु त, यहाँ के छ एक्चुअली भर्ब? यस, आर छ। आर छ भने आरन्ट they के हुन्छ? Aren't they. Definitely if you miss question answer, question mark, then you will miss the marks also in exam. So be careful, guys. अब हेर्नुहोस् है त, I am a doctor. अब धेरै मान्छेले के भन्छ? I am a doctor होइन, I am a डक्टरको चाहिँ अब पोजिटिभ भयो भने कस्तो बनाउनु हुने भन्दै जाँदाखेरि चाहिँ I am a डक्टरको I am I हालिदिन्छ क्या। इङ्ग्लिसमा एक्सेप्सन पनि हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ हामीले। सो एक्सेप्सनको रूपमा चाहिँ I am a डक्टरको चाहिँ आरन्ट I हुन्छ है। एक्सेप्सन भनेको चाहिँ अपवाद हो। अपवाद भनेको चाहिँ कहिलेकाहीँ हुन्छ, प्रत्येक कुराहरूमा, हरेक कुराहरूमा हुन्छ अपवादहरू, होइन? मान्छेमा पनि त हुन्छ अपवादहरू, सबै एउटै हुँदैन। त्यस्तै I'm a डक्टरलाई हामी हाल्छौँ aren't I, question mark is yes, question mark चाहिँ मिस हुनु भएन है। त्यस्तै गरेर they use a pen. अब तपाईँलाई एक्चुअली भर्ब थाहा छ भने त्यसलाई त पोजिटिभलाई नेगेटिभ, नेगेटिभलाई पोजिटिभ गर्नुभयो। They are doctors aren't they बनाउनु भयो, they are not डक्टर्सको are they बनाउनु भयो। तर एउटा कुरा थाहा छ तपाईँलाई, यदि एक्चुअली भर्ब थाहा छैन भने हामीले एक्चुअली भर्ब छैन भने हामीले do verb use गर्नुपर्छ। भर्ब वान छ भने डुमा युज गरिदिने, भर्ब टू छ भने डिडमा र भर्ब फाइभ छ भने डजमा लाने। तपाईँलाई एकदमै थाहा छ, यो त सानोदेखि पढिरह आउनुभएको। अब हेर्नुहोस् है त, यहाँनिर they use a पेनमा कुन भर्ब युज भइरहेको छ? तपाईँलाई थाहा छ इडी लागेको भर्ब कुन हो? Definitely verb two. So verb two छ भने हामी के युज गर्छौँ? डिड. किन यस्तो भयो होला? किनकि एक्चुअली भर्ब छैन नि त। एक्चुअली भर्ब छ भने पो त्यस्तो हुन्छ त। सो के हुन्छ होला? Did not, didn't they. Question mark छुट्यो भने आधी मार्क्स गयो है। अनि नटलाई पनि एपोस्ट्रोफी लगाइदिने। कसरी यस्तो भयो फेरि हेरौँ। भर्ब टू युज भनेको भर्ब टू इडी लागेको, भर्ब टू चेन्ज केमा हुन्छ? डिडमा। तर यसमा आर हुँदैन किन? इज हुँदैन किन? किनकि यहाँ इज र आर नै छैन नि त। एकदम एक्ज्याक्टली। अब हेर्नुहोस् है, they has a car, he has a car, sorry, he has a car. यहाँनिर एस लागेको भर्ब के हुन्छ? Verb five. So verb फाइभलाई हामी केमा चेन्ज गर्छौँ? डजमा। तपाईँलाई थाहा छ भर्ब फाइभ केमा चेन्ज हुन्छ? डजमा, डेफिनेटली। सो भर्ब फाइभलाई हामीले गर्दाखेरि does not he, does not he हुन्छ है। धेरैले के लेख्नुहुन्छ? ह्याजन्ट he लेख्नुहुन्छ, तर यो होइन। किन होइन? किनभने यो त भर्ब फाइभ मात्र हो, तर कस्तो अवस्थामा चाहिँ ह्याजन्ट हुन्छ भन्ने कुरा पनि तपाईँलाई देखाउँछु है। He has bought a car. उसले कार किन्यो। अब हेर्नु ल, यहाँनिर एक्सिलरी भर्ब छ, यहाँ मेन भर्ब छ हो, यहाँनिर एक्सिलरी भर्ब मात्र छ। यदि एक्सिलरी भर्ब मात्र आयो भने त्यो एक्लैले काम गर्न सक्दैन, त्यसै कारणले त्यो चाहिँ मेन भर्बमा जान्छ। कसरी चिन्ने? धेरै दिमाग लगाउने, मेन भर्ब छ कि छैन, अर्को भर्ब छ कि छैन। हामीले त्यो एउटा किडनी छ, सपोज एउटा किडनीले काम गरेन भने के गर्छ? अर्को किडनी हाल्छ। त्यस्तै यहाँनिर यहाँ एउटा मात्र किडनी छ क्या, यहाँनिर दुईटा किडनी छ। अब यहाँ हेर्नु है, अब यो एउटा किडनी छ भने यहाँनिर यसलाई चाहिँ भनेको एक्लै काम गर्न सक्दैन, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अर्को भर्ब हाल्नुपर्ने हुन्छ है त। एस लागेको भर्ब भर्ब फाइभ हो र यस पछाडि चाहिँ अर्को कुनै भर्ब छैन।
त्यस कारणले गर्दाखेरि डजन्ट he भयो। त्यस्तै यहाँ चाहिँ ह्याज प्लस भर्ब रहेछ क्या। यो चाहिँ मेन भर्ब अर्को पनि भर्ब आएको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्थामा चाहिँ ह्याजन्ट he हुन्छ है। अब फेरि नटसम्म हेर्नु है त, पोजिटिभ नेगेटिभमा चेन्ज हुन्छ, नेगेटिभ पोजिटिभमा चेन्ज हुन्छ। यदि इज छ भने इजन्ट हुन्छ, इजन्ट छ भने इज हुन्छ। तर एक्सेप्सनमा चाहिँ आई छ भने are and I हुन्छ, अनि एपोस्ट्रोफीमा एनओटी not हुँदैन है। अनि अगाडि पनि स्मल लेटर हुन्छ, क्यापिटल हुँदैन। त्यसै गरी यहाँ हेर्नु, भर्ब मेन भर्ब छैन भने भर्ब चेन्ज डुमा, भर्बको चेन्ज डिडमा र भर्ब चेन्ज राइट डजमा हुन्छ। र यसरी नै he has a car ठाउँमा एस लागेको भर्ब फाइभ हो, डजमा गयो। यो पोजिटिभ चेन्ज डज not भयो, किनकि पोजिटिभ नेगेटिभ पनि हुन्छ, यहाँ मेन भर्ब अनुसार चेन्ज पनि भयो। यहाँनिर के भयो? ह्याज प्लस भर्ब थ्री छ, अर्को पनि भर्ब आयो। अब एक्चुअली भर्ब मेन भर्ब दुइटै आएपछि यसलाई चाहिँ हामी के गर्यौँ? पोजिटिभलाई नेगेटिभ गरिदियौँ। तर हामीले डज not he लेख्दैनौँ, किनकि यसमा मेन भर्ब पनि छ नि त। मेन भर्ब हुँदा त किन चाहिने? So I hope you have got your confusion clear. If you have any doubts, please drop comments below. This is our first video. If you liked our channel, please do subscribe, share, and enjoy. Okay, thank you.